अन्नको भण्डारको रूपमा रहेको झापामा धान खेती धेरै हुने गरेको छ। दोस्रो अन्नको रूपमा खेती हुने मकैप्रति पनि अहिले कृषकको आकर्षण बढेको छ। कारण हो सरकारले झापाका दुई गाउँपालिकामा मकै जोन कार्यक्रम सुरु गर्नु। उत्पादनका लागि उर्वर भूमि मानिने झापा गाउँपालिका र कन्काई नगरपालिकामा मात्रै मकै जोन सञ्चालनका लागि चालु वर्षमा सङ्घीय सरकारबाट 1,24,35,000 रुपैयाँ बजेट विनियोजन भएको छ। सरकारले झापामा मकै जोन कार्यक्रम सञ्चालन गरेपछि मकै खेतीका लागि कृषक थप उत्साहित बनेका छन्।
यस्तो छ कि अब धान पछिको यो दोस्रो महत्त्वपूर्ण बाली नगदे बाली हो। यो बालीबाट नगद आम्दानी हुन्छ, प्रशस्त आम्दानी हुन्छ ग्यासमा। यो प्रति बिघा कम्तीमा तपाईँको 140 क्विन्टल 130 क्विन्टल हुने गरेको छ।
झापामा प्रत्येक वर्ष 2,08,000 मेट्रिक टन मकै उत्पादन हुँदै आएको कृषि ज्ञान केन्द्रको तथ्याङ्कमा उल्लेख छ। झापामा बसन्ते मकै 31,000 हेक्टर र हिउँदे मकै 8,000 हेक्टर र बर्खे मकै 900 हेक्टरमा उत्पादन हुँदै आएको छ। उत्पादनका हिसाबले समेत राम्रो हुने भएपछि झापाका अधिकांश कृषक यो समयमा उन्नत जातको मकै खेती गर्दै आएका छन्।
किसान आकर्षित हुनको कारण मकै धेरै राम्रो फल्छ, किरा छैन यसमा, मेहनत पनि त्यति पर्दैन र ठ्याक्कै बर्खे खेती गर्ने बेला पैसा आउँछ, त्यो खेतीमा युज हुने खालको काम लाग्ने पैसा आउँछ। त्यसले गर्दा चाहिँ मकैमा धेरै आकर्षित भएका छन् किसानहरू, म पनि भएको छु।
यो त मकै अब भाउअनुसार त यसपालि राम्रै थियो। 3000 3200 क्विन्टल गयो मकै।
एक बिघामा कति फल्छ?
150 मन 200 मनसम्म फल्छ मकै।
झापा गाउँपालिकाले कृषकका लागि विभिन्न शीर्षकमा बजेट विनियोजन गर्दै मकै खेतीका लागि समेत प्रोत्साहन गरिरहेको छ। तर उन्नत जातको मकैको बिउ नेपालमा प्रशस्त नपाइने र मकैको बिउ खरिदका लागि यहाँका कृषकहरूले भारतीय बजारमा निर्भर बन्नु परेको अवस्था छ।
झापा जिल्लाकै सबभन्दा बढी मकै फल्ने ठाउँ झापा गाउँपालिकामा गनिन्छ। त्यहाँका अधिकांश किसानहरू मकैको खेतीमा लागेका छन् र त्यहाँबाट लाभान्वित पनि भइरहेका छन्। र हाम्रो अहिले ज्ञान कृषि केन्द्रसँग समन्वय गरेर हामीले वार्ड नम्बर 6 मा मकै जोन कार्यक्रम सुरुवात गरेका छौँ। त्यहाँ मकैका विभिन्न कार्यक्रमहरू सुरुवात भएको छ र अन्य कार्यक्रममा हामी झापा गाउँपालिकाले मकै लाउने किसानलाई प्रोत्साहन गर्दैछौँ। सँगसँगै ज्ञान केन्द्रसँग समन्वय गरेर उहाँहरूलाई मकै खेतीमा प्रोत्साहन सँगसँगै विभिन्न प्रविधिहरू उपलब्ध गराइरहेका छौँ।
मकै जोन सुरु गरेको सरकारले नेपालमा नै पर्याप्त मात्रामा मकैको बिउ उपलब्ध गराउने हो भने झापाको जमिनले मकैको परनिर्भरता घटाउन साँच्चै मद्दत गर्ने देखिन्छ।